जङ्गली युगको भन्दा प्रगतिशील युग दासयुग जन्मियो। दासयुग जस्तो क्रूर युगलाई पनि हामीले प्रगतिशील मानेका थियौँ र दासयुगभन्दा सामन्तवादी युग त्योभन्दा प्रगतिशील थियो र सामन्तवादी युगभन्दा बुर्जुवा पुँजीवादी युग प्रगतिशील हो। त्यसपछि मार्क्सले जो दर्शन दिनुभयो हामीलाई, अब बुर्जुवा पुँजीवादको युगभन्दा समाजवादी युगलाई एउटा समतामूलक समाज निर्माण गर्ने मानव जाति यो युगमा पुगिसक्यो भने एकदमै सक्षम र दक्ष मान्छेको निर्माण हुन्छ भने त्यो समतामूलक समाज निर्माण गर्दा जनवादी राज्य सत्ताबाट जनवादी राज्य सत्ता हुँदै जन समाजवाद र समतामूलक समाज निर्माण गर्नुपर्छ र मानिसको विकासको चरण त्यहाँसम्म पुग्छ भन्ने एउटा युग परिवर्तनको बाटो दर्शन हामीलाई छोडेर जानुभएको छ। अहिले कतिपय कुराहरू हामीले महसुस गर्छौँ, अहिले समतामूलक समाज निर्माण किन भएन, अहिले समाजवाद किन लागू भएको छैन भन्ने परिकल्पना गर्छौँ। मानव उत्पत्ति भएकै करिब करिब लाखौँ लाख वर्ष भइसक्यो र आज हामीले चारवटा युग प्राप्त गरेका छौँ भने अब हामी त्यो चरणमा जानका लागि, समतामूलक समाज निर्माण गर्नका लागि हामीले एउटा इँटा थप्नका लागि, त्यो मार्क्सवादी दर्शनलाई ग्रहण गर्नका लागि हामी त्यो बाटो अवलम्बन गर्नुपर्ने थियो। र त्यो बाटो अवलम्बन गर्दा कहीँनिर अप्ठ्याराहरू आउन सक्छन्, कहीँनिर ठेस लाग्न सक्छ, कहीँनिर लड्न सकिन्छ, पुनः फेरि पनि उपचार गरेर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले अहिलेको अवस्था दुई तिहाई बहुमतको सरकार बनाइसकेपछि फेरि अर्को ज्ञानेन्द्रको जन्म हुन कम्युनिस्ट पार्टीकै नेता त्यो जन्मको अहङ्कार बोकेर अगाडि बढेपछि आज फेरि कम्युनिस्ट आन्दोलन यस अर्थमा विसर्जनको बाटो गएको छ। त्यस कारणले यो विसर्जनको बाटोलाई हामीले समात्ने र केही कुरा गल्ती गरेका छौँ भने सुधार गर्न पर्ने अवस्था सिर्जना गरेर फेरि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने सिवाय हाम्रा बीचमा अर्को विकल्प छैन। तपाईँ हामीलाई थाहा छ, मलाई त केपी अहिले केपी ओली हिजो मार्क्सले दिएको दर्शन कामरेड भन्ने छ। कामरेड भनेको के हो? कामरेड भनेको माथिको केन्द्रीय अध्यक्ष होस् कि तलको साधारण सदस्य हुन सक्छ, तर सम्मान हुन सक्छ। पदीय रूपले बाहिर भए पनि त्यो सम्मान हुन सक्छ। त्यस कारणले पार्टीको अध्यक्षलाई पनि कामरेड भनिन्छ, साधारण सदस्यलाई पनि कामरेड भन्नुको अर्थ साथी हो। हामी सम्मान छौँ भन्ने शब्द कम्युनिस्ट पार्टीको जन्म त्यही हो। अपमानको शब्द होइन त्यो, त्यो सम्मानको शब्द हो। त्यसैले आज केपी ओलीको नेकपा एमाले, प्राविधिक रूपको नेकपा एमाले भित्र केपी बा भन्ने। जब हिजो काङ्ग्रेसले दाइ त भन्थे, दाईबाट पनि माथि गइसक्यो केपी ओलीको पार्टी, बा केपी बा भनेर नारा लाउने, केपी बाको फोटा राख्ने, मार्क्सले जसले दर्शन दियो त्यो दर्शन दिने नेताको लाई ओझेलमा पारेर, मदन भण्डारी जस्ता पुष्पलाल जस्तालाई ओझेलमा पारेर केपी ओलीको ठुलो तस्बिर राखेर अगाडि बढ्ने प्रक्रिया भइसकेपछि अब त्यहाँ कम्युनिस्ट विचार रहे। काङ्ग्रेसभन्दा पनि अझ माथि को थियो त सामन्तवादी युगमा? सामन्तवाद राजा ज्ञानेन्द्र जस्ता जहाँ गए राजा त्यही राजा भनिन्थे। आज केपी ओलीलाई केपी बा भनेर त्यो हिसाबले अगाडि बढिसकेपछि त्यहाँ दर्शन रहे। गिनिज बुकमा लेख्यो भने त्यो गिनिज बुकको आधा भाग केपी ओलीले गरेका कामको मात्रै देखिन्छ। आज कति 6000 कति वडामा स्विच दबाउँदैछ केपी ओली, भोलि हो कि आज हो कि आजै हो क्या? अब काठमाडौँ बसेर स्विच दबाउने शिलान्यास भयो भन्ने। त्यसकारणले यो अमेरिकाको राष्ट्रपति भन्दा अथवा हिजोको राजा महेन्द्र जस्तो परिकल्पना गरेर अगाडि बढ्ने राजाको भाषण राजाले दिएको आदेश पालना गर्न पर्ने यो प्रवृत्तिको कम्युनिस्ट पार्टी नेकपा एमाले रहेन। नेकपा एमालेको नाम त लगे, सूर्य चिन्ह लगे, तर प्राविधिक रूपले त्यो कम्युनिस्ट विचार र भावना लगेका छैन। त्यसकारणले मैले तपाईँहरूलाई भन्दैछन्, हामीले लेखेक गरेका कामहरू गिरिज बुकमा नअट्दैनन्, कहाँ अडेनन्। पञ्चायतकालमा ल्याएको रेल पूर्व पश्चिम रेल चलाउँछु भनेर हामीले घोषणा पत्र लिएर तपाईँहरूको बिचमा आएका थिए। बेरोजगार सारा युवाहरूलाई अब बेरोजगार हुन पर्दैन, खाडीबाट लास ल्याउनु पर्दैन भनेर त्यो घोषणा पत्रमा लेखेर तपाईँहरूको बिचमा आएका थिए। अब कृषिको क्षेत्रमा किसानहरूले कुनै किसिमको परम्परावादी होइन, वैज्ञानिक तरिकाले कृषिलाई अगाडि बढाउँछौँ भनेर हामीले त्यो घोषणा पत्र ल्याएर आएका थिए। कसैमाथि उत्पीडन हुन दिने छैनौँ, उत्पीडनमा परेका सम्पूर्णलाई त्यो उत्पीडनबाट बचाउनेछौँ भनेर हामीले घोषणा पत्र लिएका थियौँ। समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हुन्छ भने कम्युनिस्ट पार्टीभित्र हुन्छ भनेर त्यो घोषणा पत्र लिएर तपाईँ जनताहरूको बिचमा जाँदा आज त्यो घोषणा पत्रले के सार्थकता प्राप्त गर्यो? बहुमतको मात्रै होइन, 2/3 बहुमतको सरकारले के कुरा दियो जनताका बिचमा? उल्टै पार्टीलाई विसर्जन गर्ने, पार्टीलाई विभाजित गर्ने, पार्टीमा आफू राजा ज्ञानेन्द्रभन्दा पनि माथि उठेर काम गर्ने प्रवृत्ति भएर आज यो बाध्यात्मक तरिकाले यो ब्यानर तपाईँहरूको बिचमा आएको छ। समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको गठन भएको छ। त्यसैले म तपाईँहरूलाई उदाहरण म दिन चाहन्छु, हामीले ती केपी ओलीसँग लाग्ने दलालहरूले गरेका भाषणहरूमा हामीले त्यसको प्रश्न गर्न पर्ने, आम जनताले प्रश्न गर्न पर्ने छ। अहिले तिमीले 4 वर्षको अवधिमा 2/3 बहुमतको सरकारको चार चारवटा बजेटमा जनताका बीचमा राहत हुने कार्यक्रम के ल्याए? नारा समृद्ध नेपालको, सुखी नेपाली, सुखी नेपाली कसरी हुन सक्छ? समृद्ध नेपाल कसरी हुन सक्छ? त्यसको मोडालिटी के हो? त्यसको विचार भावनात्मक रूपले त्यो जाने भावना के हो? त्यो कहीँनिर त्यो मोडल हामीले भेटाउँदैन। एउटै मोडल भेटाएका छौँ, परम्परावादी सोच, नारा समृद्धको, नारा सुखी नेपालीको। गरिबीको रेखामुनि जबसम्म गरिबीको अन्त हुँदैन, जबसम्म हामी 12 महिना सबै खाना लाउन आफ्नो खुट्टा उभिन सक्दैनौँ, समृद्ध बन्न सकिँदैन। सुखारी बन्नका लागि पनि यी सबै कुरा खाना लाउन पुग्यो भने न सुखारी बनिन्छ। हुने खाने मान्छे सुखारी नै छ, नहुनेले गिट्टी कुटेर खाएकै छ, कसैसँग मागेर खाएकै छ। त्यसकारणले त्यो बाट मुक्त गर्नका लागि राज्यको स्रोत साधनले त्यहाँ पुग्न पर्छ कि पर्दैन? नेपालका गरिबहरू, नेपालमा उत्पीडनमा परेका जात जातिहरूको पक्षमा के सरकारले ल्यायो? पूर्व पश्चिम रेल चलाउँछु भनेको केपी ओलीले पञ्चायतकालमा आएको रेलमा पाल ओढाएर राखेको छ। पञ्चायतकालमा कता जनकपुरतिर अलिअलि चल्दै थियो अरे, अहिले त्यो पाल उडाएर राखेको छ। समुद्रमा झन्डा नेपालको कहाँ गयो? त्यस बेला भन्ने गर्थे, मलाई पनि रिस उठ्थ्यो। केपी ओलीले त्यो बोलेको बेलामा विरोधीले भन्ने गर्थे, समुद्रमा होइन बानेश्वरमा त्यो समुद्रमा चल्ने जहाज बानेश्वर राखे भइगयो। यी कस्ता बौला होला नि त, कमसेकम विचार त राख्न पाउनु पर्यो। त्यो कुराको सुरुवातै नगर्ने, बोल्दै नबोलेर कसरी समुद्रमा जहाज चल्ला भनिन्थ्यो। तर 3-4 वर्षसम्म काहीँ समुद्रमा जहाज चल्यो, काहीँ ती गरिबीको रेखामुनि रहेका जनताका बीचमा नयाँ मोडलबाट केही आएन। मैले भनेको थिएँ, यदि त्यसो हो भने प्रत्येक पालिकामा प्रोफाइल तयार गरौँ। समृद्ध बनाउने हो भने प्रोफाइलबाट को मान्छे 3 महिना खाना पुग्नेछ, को मान्छे 6 महिना खाना पुग्नेछ, राज्यको स्रोत साधनले त्यसलाई पुरा गरौँ भन्दा राज्यको स्रोत साधनले के भन्दो रहेछ भन्दा, म मन्त्री पनि भएको छु, तपाईँले सुन्नु भएको छ, त्यो मन्त्री भएर म क्याबिनेटमा बस्दा त्यहाँ पनि मैले कुरा उठाइरहेको छु। के गरेर पुग्दो रहेछ त भन्दा मोडेल, त्यस्तो किसिमको मोडेल ल्याएर अहिले ल्याउन नल्याउने, अनि ल्याउने के त भन्दा उद्योगमा दर्ता छ कि छैन त्यो गरिबको, दर्ता छ कि छैन, भ्याटमा दर्ता छ कि छैन, अनि त्यसले स्किम के अरे स्किम पेश गरेका छ कि छैन, अनि त्यो गिट्टी कुट्नेले त्यो स्किम र त्यसले प्लान ल्याउन सक्छ, अनि भ्याट दर्ता गर्न जान्छ। त्यसकारणले त्यसो होइन। त्यो गरिबीको रेखामुनि रहेको प्रोफाइलबाट हेरेर त्यो गरिबीको रेखामुनि रहेका जनतालाई राज्यले स्रोत साधनले समूहगत भए पनि त्यहाँ विकास गरेर अगाडि बढ्नु पऱ्यो कि परेन? ती के गर्दा तिनले खाना लाउन पुग्न सक्छन् 2 रोपनी जग्गामा? कसरी नयाँ आधुनिक तरिकाले कमसेकम एभोगाडो जस्ता अथवा नयाँ विधिका फलफुल लगाउने कि कमसेकम वार्षिक 4-5 लाख रुपियाँ आम्दानी हुन सक्ने के हो स्रोत? त्यो राज्यले त्यो मोडल ल्याएर दियो भने न जनताको समृद्ध बन्न सक्छन्। विकसित देशमा त्यस्तै हुन्छ। त्यो जग्गै धेरै चाहिने, 50 बिघा जग्गामा मात्रै खाएर पुग्ने होइन। एक रोपनी जग्गामा एउटा परिवार पाल्न सकिन्छ, एउटा परिवारले सुख र शान्ति भएर बस्न सक्छ। त्यस्ता मोडेल नल्याएर केपी ओलीले समृद्ध नेपाल र सुखी नेपाली भन्ने पार्टी 2/3 बहुमतका पार्टीको निर्णय नमान्ने, उनी जे बोले एक्लै हुने, अहिले पनि त्यही भएको छ। आज हाम्रा हिजो पुस 5 गतेबाट नारा लगाएर खड्ग प्रसाद ओली भन्नेहरू त्यतै लागेका छ। के तरिकाले प्रधानमन्त्री भएका छौँ भनेर त्यतै लागे। ओहो पार्टी सूर्य त्यतै छ, एमाले त्यतै छ, अब यतातिर आए पार्टी विभाजनमा जानुहुन्न भन्नेहरूको हालत अहिले पनि खस्ता गरिदिएको छ। हामीले भनेका थियौँ त्यस बेला यो केपी ओली रन्जेल बेलासम्म कुनै कसैको उसले आफू बाहेक अर्को देख्दैन। फकायो 10 बुँदे, अब लागू गर्छु माधव नेपाल जतासुकै जाओस् भन्यो, तर ती 10 भाइ त्यता लागे, केही मान्छे हामीलाई कमजोर गरे। अहिले त केपी ओली भन्दा यी 10 जनाले हामीमाथि ठुलो अन्तर्घात गरे। आज हाम्रो कम्तीमा 20-15% जनमत हो त नि त्यत्रा नेताहरू त्यता लागे भनेर लागेका छन्। आज पश्चाताप भइरहेको। हिजो भीमरावले कराउँदै थियो विद्रोह गर्छु, अब विद्रोह गरेर केपी ओलीसँग हिजो यत्रो शक्ति थियो, त्यो शक्तिले विद्रोह गरेर केपी ओलीले 2/3 बहुमतले विद्रोह गर्दा त तह लागेन। आज एउटा भीमराव टुई टुई गरेर त्यहाँ कराएर चाहिँ विद्रोह गरेर केपी ओलीले टेर्छ। त्यसकारणले हामीले अहिलेको लक्ष्य, अहिलेको विचार, अहिलेको भावना, हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि कसरी बढाउन सक्छौँ, एउटा युगलाई परिवर्तन गर्ने बाटामा लागेका छौँ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हामीले एउटा बच्चा बच्ची जन्मायौँ भने ती बच्चा बच्चीको भविष्य ती बाबुआमाले हेर्नुपर्छ कि पर्दैन? गिट्टी कुटेर भए पनि मेरो छोरो डाक्टर पढाउन सक्छु कि भनेर बाबुको नसक्ला, तर बाबुको परिकल्पना त्यो हुन्छ। तर केपी ओलीले त्यस्तो काम गर्न दिँदैन। अनि भविष्य निर्माण गर्नका निमित्त हामीले भविष्यका लागि यही कारणले हामी यो कम्युनिस्ट आन्दोलनमा लागेका, भविष्यका सन्ततिको बाटो उज्जवल हुन सकोस्, समतामूलक समाज निर्माण हुन सकोस् भनेर आजै समतामूलक समाज निर्माण भएन भने हाम्रा नाति, हाम्रा पनाति, हाम्रा भविष्यका सन्तति, तिनीहरूको भविष्यको बाटो सहज बन्न सकोस् भनेर यो विचार र यो बाटो अवलम्बन गरिएको हो। यो त्यत्तिकै सजिलैसँग कता भोट पाइछ, कता नेता बन्न पाइछ भनेर गएर सम्भव छैन। नेता त यस बेला बनिन्छ जस बेला यो संसारमा समतामूलक समाज निर्माण हुन्छ। जति बेला पुलिस चाहिँदैन, जति बेला अदालत चाहिँदैन, हामी सबै अदालत हुन्छौँ, सबै हामी आफू आफ्नो सुरक्षा गर्ने पुलिस बन्छौँ। आज महिला दिदीबहिनीहरू सुरक्षित हुनुहुन्न, महिला दिदीबहिनीहरूमाथि उत्पीडन छ। उत्पीडनमा परेका जात जातिहरूका निमित्त कसरी संरक्षण गर्न सकिन्छ भनेर यी विचार बोकेका मान्छेहरू अगाडि बढ्न पर्छ। यो भावनात्मक रूपले अगाडि बढ्न पर्छ। अब भाषण गरेर कुनै किसिमको परिवर्तन हुँदैन, व्यवहारमा देखाएर परिवर्तन गर्नुपर्छ। जबसम्म हामी व्यवहारमा देखाउन सक्दैनौँ, व्यवहारमा 9 महिनामा सरकारले जुन किसिमको व्यवहार देखायो, आफ्नो गाउँ आफै बनाऊ, भारतमा जान पाइँदैन, 60 वर्षलाई मारिदिन्छन् कम्युनिस्टले भनेर हामीमाथि लागेको आक्रमणमाथि मनमोहन र माधव कुमार नेपाल, मनमोहन प्रधानमन्त्री, उप प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, पार्टी कमान्डर माधव नेपाल हुनुहुन्थ्यो। त्यो विचार र भावनाले त्यो 9 महिनाको सरकारको ब्याज आजसम्म खाइरहेको छ।
नयाँ दृष्टिकोण दिन सकिरहेको छैन, नयाँ भावना दिन सकिरहेको छैन दुई तिहाई बहुमतको सरकारले भने। अनि कम्युनिस्ट पार्टी म हुँ, सूर्य चिन्ह, सूर्य चिन्ह के कुनै कम्युनिस्टहरूको त्यो ट्रेडमार्क हो, झन्डा हो? हो, कम्युनिस्ट पार्टीको झन्डा हो। कम्युनिस्ट पार्टीलाई मजदुरको, गरिब मजदुरहरूको झन्डा हो भने यही हँसिया हतौडा झन्डा हो। यो झन्डा छैन भने त्यस बेला यो कम्युनिस्ट विचार र मार्क्सवादी दर्शन हुँदैन। सूर्य चिन्ह त प्राविधिक रूपले ल्याएको चिज हो। 48 सालको चुनाव लड्दा कसले के चिन्ह रोज्ने भनेको बेला हाम्रा हातमा सूर्य लाग्यो। त्यो सूर्य चिन्हमा 5-7 वटा चुनावमा हामीले भोट हाल्यौँ। अनि सूर्य चिन्हले हुने भएको भए 64 सालमा त सबै हँसिया तौडाले त्यही दिएको थियो। अहिले सूर्य चिन्हकै भरमा आज पनि फेरि बहुमत कसको आउँछ भन्छ केपी ओली। धुलो चाट्छ भन्ने थाहा छैन। यहीँनिर नेपालगञ्जमा यत्रो हिस्सा त महिला दिदीबहिनीहरूको मात्रै छ। 200-300 प्राविधिक रूपले जितेका ठाउँमा यत्रो हिस्सा यही छ भने अझ पनि उसँग अहमता छ, दम्म छ। त्यो दम्मले केपी ओलीलाई खरानी बनाउने अवस्था सिर्जना बाहेक अर्को हुँदैन।
शोषित पीडित महिलाहरूको हक र हितको विरुद्धमा, महिलाहरूको हिंसाको विरुद्धमा र ज्यादतीको विरुद्धमा आवाज उठाएर काठमाडौँ पुगेर एउटा समिति, छानबिन समिति बनाउन उहाँहरू सफल हुनुभयो। र त्यस्तो व्यक्तित्वहरूलाई आज हामी अखिल नेपाल महिला संघ समाजवादीको कार्यक्रममा सम्मान गर्न गइरहेका छौँ र यसरी सम्मान गर्न जाँदा हामीले गर्विलो महसुस गरिरहेका छौँ। हाम्रो सङ्गठन अखिल नेपाल महिला संघ समाजवादी हिजोदेखि नै महिलाहरूको विरुद्ध, महिलाहरूमाथि हुने शोषण, पीडित र प्रतिशोधात्मक विभेदका कुराहरू, आवाजहरू उठाउँदै आएको सङ्गठन हो। र यस्तै यही सङ्गठनले उठाउने आवाज र हाम्रो एउटा सामाजिक अभियन्ता रुबी खानले उठाएको आवाज लगभग एउटै एउटै छ। हामीले त्यस्ता व्यक्तित्वहरूलाई आज यस कार्यक्रममा सम्मान गर्न गइरहेका छौँ। मैले नाम उच्चारण गर्नेछु र हाम्रो प्रमुख अतिथि र अतिथिज्यूहरूले उहाँलाई माला लगाएर सम्मान गरिदिनुहुनेछ। रुबी खान, सबैजना साथीहरूले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रुबी खान, मैले यहाँलाई मेरो आफ्नो तर्फबाट पनि हार्दिक स्वागत गर्दै म गीता चमार, यी साहसिक महिलाहरूलाई आदरणीय साथीहरू, हामी तालीलाई कन्जुस नगरौँ। र सायदा खातुन दर्जी, फतना निशा, निशा के हो यो, सुगी कोरी, माता प्रसाद धोबी, राहुल शेख, शिला धोबी, विद्या धोबी, रिजा रैदास, अब्दुल्ला बानो दर्जी, यो के हो, यो के धोबी, यो के हो, सलिक मुन, निशा बेहेना, सियाराम धोबी। आदरणीय साथीहरू, अझै एकपटक गडगडाट तालीले यहाँहरूलाई हार्दिक स्वागत गरिदिन म अनुरोध गर्दछु। उहाँको र मैले सामूहिक फोटोको निमित्त पनि अनुरोध गरेँ। यस्ता महिलाहरूको लागि हामीले स्वागत गर्न कन्जुसी गरिरहनु हुँदैन र हामीले सिक्नु पनि पर्छ।
अहिले मैले रुबी खानले हामीले यहाँ जुन उहाँहरूलाई अभिनन्दन गऱ्यौँ, यहाँबाट 20 दिनसम्म एउटा ननकुनी धोबिनी भन्ने तपाईँको परस्परकी महिला र अर्की निर्मला कुर्मी भन्ने महिला, जसको मैले पनि केही उद्धार गरेको थिएँ, तर ती निर्मला कुर्मी भन्नेको दुईटा छोरा मारिए, उसको श्रीमान मारिए र उनीसित 4.5 बिघा जग्गा परस्परमा थियो, जसको आजको हिसाबले पनि 60 देखि 70 करोड त्यो जग्गाको मूल्य हुन्छ र त्यसलाई खान विभिन्न खालका चाहिँ मान्छेहरू लागे, षड्यन्त्र गरे र उनलाई अहिले केही समयदेखि गायब पारियो, मारियो, के गरियो थाहा छैन र उनको सबै सम्पत्ति यहाँका केही ती जग्गाका दलालहरूले, माफियाहरूले आफ्नो नाममा गरेका छन्।
र उसको त्यही जग्गा खानलाई श्रीमानलाई मारियो, दुईटा छोरालाई मारियो। अब त्यस्तै ननकुनी धोबिनीको बारेमा पनि उनलाई घरेलु हिंसाका कारण हत्या गरियो भनेर त्यसमाथि छानबिन होस् भन्ने कुरा यहाँ माग भयो। छानबिन नभएपछि उहाँहरू यहाँबाट पैदल हिँडेर काठमाडौँ पुग्नुभयो महिला अधिकारका लागि। त्यसको लागि म रुबी खान उहाँले गरेको नेतृत्वलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो त अन्याय भएपछि गरिएको कुरा हो। हामीले महिलामाथि त्यो खालको अन्याय हुन नदिन, महिलाहरूलाई एकीकृत गर्न, महिलाहरूलाई सङ्गठित गर्न यो अखिल नेपाल महिला सङ्घले अहिले पछि उहाँले हाम्रो केन्द्रीय उपाध्यक्षले राख्नुहुनेछ के भूमिका गर्यो, यसले महिलाहरूलाई सचेत गराउने काम के गर्यो भन्ने कुरा उहाँले राख्नुहुन्छ। आज संविधानले, हाम्रो नेपालको संविधानले 33% महिलालाई अनिवार्य रूपमा सरकारले सरकारी तपाईँको विभिन्न ठाउँमा चाहिँ 33% महिलालाई उपस्थित गराउनै पर्ने व्यवस्था गरेको छ। हाम्रो विधानले 33% महिलालाई अनिवार्य कमिटीहरूमा राख्नुपर्ने, निर्वाचनमा उठाउनु पर्ने र ती विविध कुराहरूमा चाहिँ जिम्मेवारी दिनुपर्ने व्यवस्था गरेको छ। तर त्यो लागू भएको छ? भएन। किन भएन? 100 जनाको कमिटी बन्ने ठाउँमा 33 जनालाई बन्न कमिटीका फेरि सदस्य बन्नुपर्ने, त्यसका केही विधि विधानहरू पुरा गर्नुपर्ने हाम्रा दायित्वहरू छन् नि त। अनि 15 जनाले दायित्व पुरा गर्ने, 33% पुरा भन्ने गर्यो भने हामीले कसरी माग गर्नु मिल्छ? हो, त्यो कुरामा पनि हामी महिला दिदीबहिनीहरू, महिला सङ्गठनहरू, हामी पार्टीका जिम्मेवार नेताहरू त्यसमा सतर्क हुनुपर्छ। हामीले 33% महिलालाई त्यहाँ सहभागिता गराउनु पर्यो। भोलि आज तपाईँहरूले हेर्नु भएको छ, हाम्रो बाँके जिल्लामा 81वटा वडा छन्। 81 वडामा 81 दुना 80 दुना 160, 81 दुना 262, 162 जना महिला, एउटा दलित महिला, एउटा अर्की महिला, दुईजना महिलालाई त नै तपाईँको 3 महिला, 81 वडा तपाईँको 8वटा पालिकामा 8 जना, 81वटा वडामा 2 जना, यति महिला त हामीले अनिवार्य निर्वाचनमा उठाउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था हो, कानुनी व्यवस्था हो। यसरी नै देशका अरू सम्पूर्ण ठाउँमा 33% महिलाहरूलाई उपस्थित गराउने, 33% महिलाहरूलाई निर्णायक ठाउँमा पुर्याउने, फेरि खालि यसो सदस्य बनाउने मात्र होइन, निर्णायक ठाउँमा पुर्याउने, जहाँ निर्णय हुन्छ त्यो ठाउँमा 33% महिला पुर्याउने। अहिले नेपालको तपाईँको संसदमा हेर्नुभयो भने धेरै महिलाहरूको उपस्थिति छ। यो समावेशी कारणले गर्दा महिलालाई यति प्रतिशत उम्मेदवार बनाउनै पर्ने, यति प्रतिशत लैजानै पर्ने भन्ने व्यवस्था हामीलाई चाहिँ बाध्यात्मक भएको कारणले महिलाहरूलाई बल्ल त्यो ठाउँमा उपस्थित गराइएको छ। संविधान सभामा मान्छे ल्याप्चे लाउने मान्छे लगे भन्छ, ल्याप्चे लाउने मान्छे गए पनि कुनै सम्प्रदायको मान्छे जसले पढेको छैन उहाँहरूले ल्याप्चे लाए पनि आफ्नो भावना त्यहाँ त्यो संविधान सभामा राख्नुभयो। त्यो भावनालाई सबैले त्यो भावनाबाट प्रभावित भएर उहाँहरूको संरक्षण गर्ने, उहाँहरूको अधिकारलाई त्यसमा चाहिँ लेख्ने काम संविधान सभाले गरेको। तर लेखेर मात्रै हुँदैन, मुखले यहाँ मैले भाषण गरेर मात्रै हुन्छ, त्यो कुरा त व्यवहारमा लागू गर्नु पर्यो। हो, त्यो व्यवहारमा लागू गर्ने कुरामा त्यसमा तपाईँहरू दिदीबहिनीहरू नै लड्नु पर्यो। त्यो लड्ने कुरा सिकाउने काम कसले गर्छ? अखिल नेपाल महिला संघ समाजवादीले गर्छ। आज हेर्नुहोस् त, महिलाहरू बलात्कृत भइरहेछन्। महिला होइन, त्यो 2 वर्षको बच्चा बलात्कृत भएको छ। गाउँघरमा अलि ठुलो मान्छेको छोरो पर्यो भने, अलि ठुलो मान्छेको चाहिँ मान्छे आफ्नो पर्यो भने, नेताको मान्छे पर्यो भने त्यसलाई गुपचुप मिलाउने, लाख 2 लाख पैसा दिएर भए पनि गुपचुप मिलाएर साम्य पार्ने काम गरिन्छ। के मान्छेको जीवन 2 लाखको हो? यस्तो कुरालाई उजागर गर्ने, यस्तो कुरालाई ठाउँमा पुर्याउने, यस्तो कुरालाई आन्दोलनका रूपमा लैजाने र अपराधीलाई कारवाही गराउने काम हामीले अखिल नेपाल महिला संघ समाजवादीलाई अगाडि ल्याउनु पर्दछ। म तपाईँहरूलाई अर्को एउटा सानो कुरा भन्छु। यो अखिल नेपाल महिला संघ भन्ने थियो पहिला, अहिले यो समाजवादी किन बन्यो भन्ने कुरा पनि आउँछ। अनि अहिले यो अलग पार्टी किन बनाउनु पर्यो भन्ने कुरा तपाईँहरूले कति बुझ्नु भएको छ। हिजो एमाले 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 भनेर हिँडेको, आज फेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर फेरि बोलाएको छन्। जाने कि नजाने के गर्ने? अहिले हाम्रो मन्त्रीले भन्नुभयो, अब्दुल कमरेडले भन्नुभयो, म तपाईँहरूलाई थोरै कुरा गरौँ। तपाईँको घरमा बिहे भएर गएको घरमा यदि ढोका बन्द छ भने पहिला त तपाईँले ढोका बन्द नगर भन्ने कुरा गर्नुहुन्छ। तपाईँ जाँदा ढोका बन्द गरियो, तपाईँ झ्यालबाट पस्न प्रयत्न गर्नुहुन्छ, झ्यालबाट पस्न पनि झ्याल बन्द गरियो, तपाईँ भेन्टिलेसनबाट पस्ने प्रयत्न गर्नुहुन्छ, त्यो भेन्टिलेसन पनि बन्द भयो भने तपाईँले विद्रोह गर्नुहुन्छ, लड्नुहुन्छ र त्यसलाई ठिक ठाउँमा, त्यो परिवारलाई ठिक ठाउँमा ल्याउने तपाईँले प्रयत्न गर्नुहुन्छ। हो, त्यही काम आज हामीले गरेको। म यो जिल्लामा लामो समयदेखि तपाईँहरूले गत वर्ष, आजभन्दा 6 वर्ष अगाडि मत हालेर मलाई जिल्लाको अध्यक्ष बनाउनु भएको थियो एमालेको। तर मैले जे कुरा एमाले भएर जे काम गर्नुपर्छ भनेर मैले पढेको थिएँ, मैले सिकेको थिएँ, मैले बुझेको थिएँ, त्योभन्दा पार्टी भिन्न भएर गयो। मैले वर्षौँ 45 वर्षसम्म यो कम्युनिस्ट पार्टीमा लागेर आफ्नो जीवनलाई व्यतीत गरेँ। तर आज डनबाद जोसित ठुला ठुला पाखुरा भएका, ठुला ठुला तपाईँको चाहिँ पैसा भएका, ठुला ठुलो चाहिँ तपाईँको सम्बन्ध भएका मान्छेहरू पार्टीको नामबाट अगाडि आउन थाले र हाम्रा नेताहरूले त्यस्ता मान्छे बोक्न थाले, त्यस्ता मान्छेलाई ठाउँ दिन थाले। र हामी जो समाजमा पछाडि पारिएका, जो कमजोर हो, गरिब हो, दुखी हो, त्यसमा अन्यायका विरुद्धमा लडेका त्यस्ता मान्छेहरूलाई पछाडि छोडियो, जो कम्युनिस्ट विचारभन्दा भिन्न काम गर्न थालियो। हो, त्यस्तो ठुलो एउटा सङ्ख्यामा, ठुलो सङ्ख्यामा त्यस्तो काम एमाले भित्र हुन थाल्यो। त्यसको नेतृत्व केपी ओलीले गर्न थाल्नुभयो। हामी बाध्य भएर विद्रोह गरेर हामीले नयाँ बाटोको सिर्जना गरेको। मैले तपाईँहरूलाई भन्छु, ठिक काममा तपाईँहरू लाग्नुभयो भने तपाईँहरू कोहलपुर जानलाई यता उत्तरतिर जानुभयो भने तपाईँहरू कोहलपुर पुग्नुहुन्छ, तपाईँहरू रुपैयातिर जानुभयो भने कोहलपुर पुगिन्छ। हामीले समृद्ध नेपाल, सुखी नेपाली, सम्पूर्णलाई आफ्नो जिम्मेवारी अनुसारको चाहिँ काम दिने, सबैलाई सम्मान गर्ने भन्ने, अनि डनहरू खोज्ने, त्यस्तै त्यस्तै माथिल्ला खालका मान्छे खोज्ने, तलका मान्छेलाई सबै बिर्सने भने न त समृद्ध हुन्छ, न त कुनै तल परिएका मान्छेहरूको विकास हुन्छ, न त गरिब दुखीको उद्धार हुन्छ। अनि यस्तो पार्टीको विचार बोकेर हिँड्ने। हिजो हामीले त्यहाँ एमाले भित्र रहेर एमाले गलत बाटोमा जाँदैछ, एमालेलाई ठिक बाटोमा ल्याउनुपर्छ भनेर हामीले लड्न समेत लडेकै हो। भाइ अलिकति यता बस, लड्न समेत लडेकै हो। तर हामी बाध्य भएर त्यहाँबाट विद्रोह गरेर मैले भने तपाईँहरूलाई, म 6 वर्षसम्म यो पार्टीको अध्यक्ष जिल्लाको भएँ। म पहिला 2 3 2.5 वर्ष 3 वर्ष जिल्लाको सचिव भएँ, प्रमुख भएर चलाएँ। तर पनि म त्यो ठाउँमा जान सकिनँ। मैले भने अन्यायका विरुद्ध लड्न मैले सानो उमेरदेखि सिकेको, कम्युनिस्ट पार्टीमा लागेदेखि। त्यसो भएको हुँदा कसैको चाकरी गरेर, कसैको दलाली गरेर होइन, म विचारबाट निर्देशित मान्छे हो। म विचारबाट प्रभावित भएर सानो 13 वर्षको उमेरदेखि यो पार्टीमा लागेको मान्छे हो। त्यसो भएर म गलत बाटोमा जाँदिनँ भनेर म यो बाटोमा लागेको हो। जो तपाईँहरूले आज त्यसलाई स्वीकार गरेर, त्यसलाई समर्थन गरेर यति उपस्थित हुनुभएको छ। म पार्टी जिल्लाको अध्यक्ष पनि हो। मलाई अहिले पार्टीले केन्द्रीय कमिटीको जिम्मा दिएको छ, मलाई यहाँको बाँकेको इन्चार्ज बनाएको छ। म तपाईँहरूलाई एउटा के वचनबद्धता गर्छु भने तपाईँहरूका प्रत्येक दुःख सुखमा, तपाईँहरूलाई माथि हुने प्रत्येक अन्यायमा यो पार्टीलाई अगाडि बढाउने क्रममा कुनै ठाउँमा पनि तपाईँहरूलाई अवरोध गरिन्छ, तपाईँहरूमाथि अन्याय गरिन्छ, महिला दिदीबहिनीहरूमाथि दुर्व्यवहार गरिन्छ, घर परिवारबाट तपाईँको घरेलु हिंसा गरिन्छ भने त्यसका विरुद्धमा तपाईँहरू उभिनुहोस्। त्यो नेतृत्व गरेर तपाईँहरूलाई स्थापित गर्ने, तपाईँहरूमाथि हुने अन्यायका विरुद्धमा लड्ने त्यो कुराको म जिम्मा लिने, म नेतृत्व गर्ने कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसो भएर म कमरेडहरूलाई के अनुरोध गर्छु भने आजको यो भेला यतिजना 100 125 मान्छे यहाँ जुट्नु भएको छ। तपाईँहरूले आज नेपाल कम्युनिस्ट पार्टी, अखिल नेपाल महिला संघ समाजवादीको जिल्ला कमिटी निर्माण गर्ने, सम्पूर्ण जिल्लाभरिकै भूगोललाई मिलाउने, अहिले सानो बनाउने, पछि बरु थप्ने र जिम्मेवारी दिएर त्यो ठाउँमा यो सङ्गठनलाई स्थापित गर्ने काममा तपाईँहरू निरन्तर लाग्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसको क्रममा कुनै अप्ठ्यारो पऱ्यो भने हामीले तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूको साथ रहने कुराको म विश्वास दिलाउन चाहन्छु। म अन्त्यमा, म धेरै लामो गर्दिनँ, अब म अन्त्यमा तपाईँहरूलाई फेरि पनि भन्छु, यहाँ आएर सिकेका कुरालाई व्यवहारमा उतार्नु पर्यो। अहिले कमिटी बनाउने बेलामा म पनि हुने हो, म पनि हुने हो भन्ने होइन। गर्न गाह्रो छ, भन्न सजिलो छ।
जिम्मा लिएपछि बैठकमा आउनु पर्यो, बैठकमा जानु पर्यो, बैठकले गरेका निर्णयलाई लागू गर्नु पर्यो। यो सबै काममा आफूले अलिकति समयलाई मिलाउनु पर्छ। र जबसम्म तपाईँहरू यति मान्छेहरू भेला हुनुभएको छ आज, भोलि योभन्दा धेरै ठुलो ठुलो मान्छेहरूको भेला सभा समारोह होला, त्यसमा जाँदा हिम्मत कसेर केही कुरा बुझेर केही कुरा सिकेर अगाडि बढ्ने हिम्मत गरियो भने मात्रै। मलाई थाहा छ, 1000 माइल हिँड्नलाई, 1000 कोस हिँड्नलाई, 10 किलोमिटर हिँड्नलाई पहिला त पाइला त सुरुवात गर्नै पर्छ नि। एक पाइलाबाट पाइला पाइला हुँदै 1000 तपाईँको त्यहाँ किलोमिटर पनि पार गरिन्छ। उहाँहरूलाई सोध्नुहोस् त, उहाँहरूले नेपालगञ्जबाट जाँदा पहिला बुटोलसम्म जानुभयो, बुटोलमा समाधान भएर उहाँहरू काठमाडौँ पुग्नु, हिँडेर त पुग्दो रहेछ 20 दिनमा। भने हिम्मत गर्यो भने, तपाईँहरूले त्यो प्रति अठोट गर्यो भने, त्यो कामलाई म फत्ते गर्छु भन्यो भने तपाईँको त्यो ठाउँमा अवश्य पुगिन्छ। त्यो गर्ने हिम्मत आफूले लिनुपर्छ। म पार्टीको एउटा जिम्मेवार नेताको नाताले फेरि पनि तपाईँहरूलाई भने, हामीले नयाँ बाटोलाई अब सुरुवात गरेका छौँ, नयाँ घरको निर्माण गरेका छौँ। नयाँ घर निर्माण गर्दा कति गाह्रो हुन्छ, नयाँ घर बनाउने सबैलाई थाहा छ।
हामी कुन अवस्थामा कति बाध्य भएर हामीले चाहिँ न्याय नपाएपछि हामी 19 दिनसम्म लगातार जिल्ला प्रशासन कार्यालयको अगाडि हामी ननकुर्नी धोबीको जुन घरेलु हिंसा गरी चरम यातना दिई हत्या गरियो र निर्मला कुर्मी जसलाई अपहरण गरी शरीर बन्धक गरी कर्तव्य ज्यान गरी हत्या गरियो र त्यसमा पनि हामी 19 दिनसम्म लगातार जिल्ला प्रशासन कार्यालयको अगाडि हामी उभिँदाखेरि हाम्रा कुराहरू सुनेका छैनन्, हाम्रा मागहरू सम्बोधन गरिएका छैनन्, हामीलाई न्याय दिएको छैन। र त्यसमाथि पनि जिल्ला प्रहरी कार्यालयबाट जुन हामीमाथि स्वयं अभद्र व्यवहार भयो, मृतक महिलाका आफन्तहरूमाथि अभद्र व्यवहारहरू, हाम्रा जाहेरीहरू फ्याँकिए र हामीलाई चाहिँ विभिन्न मुद्दाहरूमा फसाउने धम्की समेत दियो। त्यसमा पनि हामीले न्याय पाइन्छ भनेर पनि हामी तर पनि हामी चाहिँ हाम्रो आशा मारेन, हामी चाहिँ न्याय पाइन्छ भनेर हामी 19 दिनसम्म लगातार जिल्ला प्रशासन कार्यालयको अगाडि उभिँदाखेरि पनि हामीले चाहिँ न्याय नपाएर हामी बाध्य भएर नेपालगञ्जदेखि काठमाडौँ सिंहदरबारसम्म हामीले न्यायका लागि हामी जुन पैदल यात्रा गऱ्यौँ र त्यसमा चाहिँ बिचमा एकजना हाम्रा साथी हुनुहुन्छ बाजुराबाट कल्पना साउद भन्ने, उहाँले चाहिँ एउटा मेसेज कमेन्टसहित चाहिँ मेसेज पठाउनु भएको थियो। अप्ठ्यारा छन् यी बाटाहरू, कमजोर छन् यी पैतालाहरू, अदृश्य छन् यी गन्तव्यहरू, तैपनि यात्रा जारी छ भनेर चाहिँ उहाँले पठाउनु भएको थियो। र यस्ता यस्ता कमेन्टहरूले हामीलाई थप ऊर्जाहरू दिएको थियो, थप बलहरू प्रदान गरेको थियो, थप हौसलाहरू प्रदान गरेको थियो, जसले गर्दा र यो आन्दोलन जुन हामीले सुरु गऱ्यौँ मात्र बाँके जिल्लाका दुईटा घटनालाई एउटा पात्रका रूपमा हामीले लिएका थियौँ। यो आन्दोलन भनेको सम्पूर्ण हामी महिलाहरूको लागि, सम्पूर्ण महिला जो बलात्कृत भएर हत्या गरिएका छन्, जो अपहरणमा पारिएका छन्, जो हिंसामा परेका छन् तर पनि बाध्य भएर हिंसाहरू सहन बाध्य भइरहेका छन्, ती सबैको लागि हामीले यो आन्दोलन सुरु गरेका थियौँ। र अहिले राज्यले पनि एक खालको एउटा समिति गठन गरेको छ। पक्कै पनि त्यो समितिले छिटो छरितो रूपमा इमान्दारीपूर्वक सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनेछ र हामीले न्याय पाउनेछौँ भन्ने छ। र हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन सकिएको छैन, तत्कालको लागि स्थगित मात्रै गरिएको छ भन्दै।
अखिल नेपाल महिला संघ किन चाहियो? हाम्रो पार्टी भए भइहाल्यो नि, कतिपय साथीहरूको मनमा लागेको हुन सक्दछ। हामी अखिल नेपाल महिला संघको 2008 सालमा हामीले स्थापना गर्यौँ। अखिल नेपाल महिला संघको हामीले किन स्थापना गर्यौँ? हिजो हामीले साथीहरू, हिजो हामीहरूले महिलाहरूका अधिकारका निम्ति लडाइँ गरिरहँदा हिजो हामीले हाम्रो आवश्यकता के थियो? राम्रो मान्छे सम्मो खेतबारी भए हामीलाई पुगेको थियो। हिजो हाम्रा आमा दिदीबहिनीहरूले त्यस्तो गीत गाउनुभयो। अलि पछि आएर हामीले अनि एउटा हात छोरा हो त एउटा हात छोरी हो, केही छैन फरक बराबरी हो भनेर हामीले गीत गायौँ। गायौँ कि गाएनौँ? यो हाम्रो के थियो त भन्दाखेरिमा यो पनि हाम्रो विद्रोह थियो, यो पनि हाम्रो आन्दोलन थियो। हामीले हिजो हाम्रा अधिकारका निम्ति हामीलाई कमसेकम सुख भए हुन्थ्यो भन्यौँ। हामीले जब हाम्रो एउटा हात छोरा हो एउटा हात छोरी हो, केही छैन फरक बराबरी हो भन्यौँ। त्यसपछि छोरीहरूलाई पनि पढाउनु पर्छ, छोरीहरूलाई अनिवार्य शिक्षा, निःशुल्क शिक्षाको यो अखिल नेपाल महिला संघले स्थापना गरेको माग हो। त्यसपछि मात्रै हाम्रो छोरीहरूको पढाइ सुरुवात भयो। नै भने हिजो छोरीहरूलाई घर कोठालो गराउने, छोरीहरूलाई अर्काको घरमा जाने जात हो भनेर नपढाउने र छोराहरूलाई पढाउने चलन थियो। बिस्तारै छोरीहरूलाई चलन पनि थियो। अहिले छोरा र छोरीमा केही फरक छैन। दुवैजनालाई स्कुल पढाउनको निम्ति, छोराछोरीलाई लगानी गर्नको निम्ति हाम्रो अभिभावकहरू तयारी भएको अवस्था हो। यो सबै कुरा हाम्रो अखिल नेपाल महिला सङ्घले उठाएको, बुलन्द गरेको आवाज थियो। साथीहरू, यत्तिकै यो कुराहरू पनि परिवर्तन भएका होइनन्। हाम्रो जब 2008 सालमा अखिल नेपाल महिला सङ्घको स्थापना भयो, त्यतिखेर हामीले छोरीलाई शिक्षा, समान शिक्षाको अधिकारको कुरा उठायौँ। हामीले वंशको आधारमा हामीले हाम्रो नागरिकता पाउनु पर्दछ भनेर आवाज उठायौँ। 62-63को आन्दोलनको बेला हामीले वंशको आधारमा नागरिकताको कुरा उठाउँदा एउटा छोरी एउटा छोरा आमाको कोखमा बसेर जन्मिन्छ, ऊ बेवारिसी अवस्थामा भयो, बाउको पहिचान भएन भने उसले अहिले पनि हाम्रो समाजमा नागरिकता पाउँदैन। त्यसलाई हामीले आमा वा बाउ जो भए पनि आफ्नो सन्तानको नागरिकता बनाउन सकिने कुरा अहिलेको संविधानमा राख्न हामीले आन्दोलन गरेर स्थापित गरेको अधिकार हो। साथीहरू, कतिपय जिल्लाका सिडिओहरूले अहिले पनि आमा वा बाउ भए हुन्छ भन्ने कुरालाई मानिरहेका छैनन्, कानुनहरू बनेर आएका छैनन् भनेका छन्। तर पनि हामी के सफल भएका छन् भने हामीले बनाएको 72को जुन संविधान छ, यो संविधानमा आमा वा बाउ हुँदाखेरि आफ्नो छोराछोरीको नागरिकता बनाउन सक्ने अधिकार हामीले स्थापित गरेका छौँ। वंशजको आधारमा हामीले अंशको कुरा गरेका छौँ। छोरा या छोरी दुवैले आफ्नो बाबुआमाको सम्पत्तिमा समान अधिकार हुन्छ। हिजोको हाम्रो कानुनले जेठो बाबुको छोराले पाउने, माइलो बाबुको छोराले पाउने, तर आफ्नो छोरीले अंश नपाउने त्यस्तो खालको अवस्था थियो। आजको कानुनले छोरा या छोरी दुवैलाई अंशियार भनेको छ। कोही छोरीहरूले अंश लिन चाहँदैनन् भने नलिन सक्छन्, तर कानुनी रूपमा मैले लिन्छु भन्यो भने लिन पाउने अधिकार छ। साथीहरूलाई लाग्न सक्छ हामीलाई अंश किन चाहियो, घरको भए त पुगिहालेको छ नि भनेर। हामी सानो हुँदा हामी हाम्रा बाबुआमासँग माग्ने, ठुला भएर अर्काको घरमा गइसकेपछि हामी सासू ससुरासित माग्ने, श्रीमानसँग माग्ने, बुढो हुँदा हामीले फेरि छोराछोरीसँग माग्ने, नातिसँग माग्ने, जिन्दगीभरि हामी माग्ने। अनि माग्ने भएपछि हामी महिलाहरूलाई कसले पत्याउँछ? पत्याउँछ? पत्याउँदैन नि। त्यसो भएर हामी जिन्दगीभरि माग्ने होइन, हामी अंशको मालिक हुन चाहन्छौँ, हामी सम्पत्तिको मालिक हुन चाहन्छौँ। हाम्रो नाममा लाल पूर्जा हुनुपर्दछ। यति भयो भने मात्रै हामी हाम्रो चाहिँ जिन्दगीलाई सार्थक बनाउन सक्छौँ। हामी जिन्दगीभरि माग्ने भएर बस्न सक्दैनौँ। त्यसो भएर अहिलेको हाम्रो माग के हो भने श्रीमान श्रीमतीको संयुक्त लाल पूर्जा हो। साथीहरू, मन मिलेको बेलामा, खुसी भएको बेलामा तपाईँहरू संयुक्त लाल पूर्जा बनाउनुहोस्, तपाईँहरू सम्पत्तिको मालिक हुनुपर्दछ। मालिक भइसकेपछि याप्न सक्दैन। हामीले दुःख गरेर छोराछोरी श्रीमान भनेर सबै आफ्नो भनेर कमाएको सम्पत्ति मन मिल्दासम्म सबै आफ्नै हुन्छ, मन नमिल्दा दिन सबै छोडेर जानुपर्ने अहिलेको अवस्था छ। राम्रो विवेकले योजनाले मात्रै हामी राम्रो हुन सकिन्छ। अघि साथीहरूले चर्चा गर्नुभयो, एमाले पार्टी फुटेर हो कि जुटेर हो कि विद्रोह किन गर्नु पर्यो भनेर। हामीले 51 सालमा गरेको काम हामीले राम्रो भन्यौँ, हाम्रो पार्टीले राम्रो भनेको थियो। तर 72 हाम्रो 71 सालमा नौ महाधिवेशन सम्पन्न भयो। नौ महाधिवेशनमा हामीले केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष बनायौँ। जति बेला हामीले केपी ओलीलाई अध्यक्ष बनायौँ त्यति बेलादेखि केन्द्रको पार्टी चल्न छोड्यो। केन्द्रको पार्टी चलेन, जिल्लाको पार्टी चलेन, गाउँटोलका पार्टीहरू चल्न छोडे, विधि सिस्टम केही चलेन। त्यसो भएको हुनाले के भयो भन्दाखेरिमा साथीहरू भद्रागोल भयो, पार्टी सही किसिमले चलेन। नचलिसकेपछि यो अवस्थामा पुग्यौँ। हामीले कम्युनिस्ट पार्टी आउँदाखेरिमा महिलाहरूको मुक्ति हुन्छ, गरिबको मुक्ति हुन्छ, जनजातिहरूको मुक्ति हुन्छ भनेका थियौँ। हामीले भने जस्तो पार्टी निर्माण गर्न सकेनौँ र हामीले त्यो पार्टीभित्र विधि र सिद्धान्तको कुरा गर्दा विद्रोह गर्नुपर्ने स्थिति आयो। साथीहरूले बिचमा कुरा गर्दै हुनुहुन्छ, मैले सुनिराखेको छु। साथीहरूका केही कुराहरू भए हामी अहिले अन्तर्क्रिया राख्नेछौँ, त्यो बिचमा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। म साथीहरूसँग त्यो कुरा अनुरोध गर्न चाहेँ। र हामीले हाम्रो पार्टी विधिसङ्गत नचलिसकेपछि हामीले विद्रोह गरेका हौँ। विद्रोह विद्रोह भन्ने कुरो ठुलो हुन पर्दैन। हामी धेरै जनताहरू यतै छौँ र साथीहरूलाई लाग्न सक्छ सूर्य चिन्ह एमाले पार्टी प्यारो पार्टी। हामीले बच्चा हुँदादेखि, म त अखिलमा 36 सालमा लागेको साथीहरू, 36 सालदेखि अहिलेसम्म काम गरेको प्यारो पार्टी हामीलाई माया लागेकै छ, नलागेको होइन। तर हाम्रो पार्टी हिजो एमाले थिएन साथीहरू, हाम्रो पार्टी माले मार्क्सवादी थियो। मार्क्सवादीको नेतृत्व सानो प्रधान हाम्रो मनमोहन कामरेडहरूले गर्नुभएको थियो। 47 सालमा आएर हामीले एमाले बनाएको हो। सूर्य चिन्ह ल्याउने एमाले बनाउने कमरेड माधव नेपाल नै हो। तर माधव नेपाललाई 15-15 वर्षसम्म यो पार्टीको नेतृत्व गरेको माया लागेको छैन होला र लागेको छ, तर मायाले पुग्दैन। त्यो सत्तामा बस्ने मान्छे गलत भएपछि, गलत मान्छेले नेतृत्व गरेपछि अब कम्युनिस्ट व्यवस्था सिद्धिन लाग्यो भनेर हामीले विद्रोह गर्नु पर्यो। सानो भए पनि विद्रोह ठुलो हुन्छ साथीहरू। हिजो जनयुद्धमा पनि हामीले देखेको हो, थोरै मान्छेहरू लागेका थिए, उनीहरूले पार्टी बनाएर छोडे। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 72 36 भएका थिए, आज 72हरू प्रधानमन्त्री भएका छैनन्, 36हरू भइरहेका छन्। विचार हो। त्यसो हुँदाखेरि सही विचारहरू लिँदाखेरि हामी सही ठाउँमा पुग्न सकिन्छ। हामीले नै बनाएको एमाले हो। अब हामीले एकीकृत समाजवादी बनाउँदैछौँ र देशभरिका जनताहरू सही कामको पक्षमा हुनुहुन्छ। साथीहरूले चर्चा गर्नुभयो, केपी ओलीसँग दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकार ढलाउनु भयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँ पछाडि हट्नु पर्यो, उहाँ आफू प्रधानमन्त्री त हट्नुभयो, प्रदेशका मुख्यमन्त्रीहरू पनि जानु पर्यो। यो सबै कुरा कसको कारणले भएको त भन्दा केपी ओलीकै कारणले भएको होइन। दुईचोटि हामीले त्यो प्रतिगमन हो, सरकार स्थिर हुनुपर्छ, 5 वर्ष चल्नुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ र त्यो सरकारलाई हामीले चाहिँ स्थापित गर्न सक्यौँ। र साथीहरूको मनमा लागेको छ हाम्रो प्रमुख दुश्मन त काङ्ग्रेस हो, शेरबहादुरलाई भोट हाल्नु हुन्थेन भन्ने पनि छ। केपी ओलीलाई प्रतिगमन भयो, आन्दोलन गरेर फेरि एकचोटि स्थापित गऱ्यौँ, फेरि अर्कोचोटि पनि गरे होइन, दुईचोटिसम्म सरकारले गलत गर्यौँ भनेर फेरि संसद स्थापना हुँदाखेरि पनि उनले गल्ती गर्न छोडेनन्। अब पनि उनलाई भोट हालेर त यो देश रहने भएन, संविधान रहने भएन, समावेशी रहने भएन। त्यसो भएको हुनाले राष्ट्रियताको निम्ति, संविधानलाई जोगाउनको निम्ति, देशलाई जोगाउनको निम्ति, हाम्रो गणतन्त्रलाई जोगाउनको निम्ति, समावेशितालाई जोगाउनको निम्ति हामीले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता भयो। यस्तो खालको अप्ठ्यारो परिस्थितिमा उनी प्रधानमन्त्री बनेका छन् र अघि साथीहरूले चर्चा गरिरहनु भएछ। केपी ओलीलाई त हामीले पार्टीको अध्यक्ष प्रधानमन्त्री होइन, उनीलाई त यो कमेडी क्लबमा पठाउनु पर्ने रहेछ, उत्कृष्ट हुन्थ्यो होला। तपाईँले केपी ओलीको भाषण सुन्नु भएको छ, कहिले उनले पार्टी विभाजनै अथवा पार्टी चाहिँ विद्रोह किन भयो, किन अप्ठ्यारो आयो कहिल्यै भन्दैनन्। उनले के भन्छन्, कुहेको आलु पिलो निचरियो गयो भन्छन्, अनि लाल गद्दार भन्छन् होइन, लाल गद्दार, अनि पार्टीमा इन्ट्री छैन भन्छन्। एउटै पार्टीको नेतालाई त्यसरी गाली, राप्रपा पार्टी फुट्यो, तपाईँहरूले गाली गरेको सुन्नुभयो, काङ्ग्रेस पार्टी फुट्यो, कसको पार्टी फुट्यो होइन, माओवादी तीन चिरा भयो। कहिले पार्टी विभाजन हुँदा पनि कसैले कसैलाई गाली गर्दैन। तर केपी ओलीले के गर्छन्, समाजवादीका अध्यक्षलाई उनले लगातार गाली गरिरहेछन्। उनलाई हाइसन्चो भएको भए त किन गाली गर्नु पर्यो त? पिलो निचरेछन् होइन, पिलोको त्यो खिल गएछ, उनी त हाइसन्चो भएर निदाउनु पर्ने नि। फेरि पनि उनी गाली गर्न छोड्दैनन्, उनले पटक पटक गाली गर्छन्। हिजो अस्ति हामीले सुन्यौँ, कुहेको आलु गयो, माधव नेपाललाई नो इन्ट्री, अरूलाई फर्केर आऊ भन्छन्। अघि गिटारको कुरा साथीहरूले गर्नुभयो, 10 बुँदे त त्यो माधव नेपाललाई झुक्क्याउनको निम्ति बनाएको 10 बुँदे प्रस्ताव थियो, किन त्यो गिटार बजाइरहनु पर्यो? अब तिमीहरू चाहिँ काम गर्ने भए फर्केर आऊ, नहिँ जाऊ। हाम्रा 10 भाइ साथीहरूलाई बिचो पारेका छन्। हिजो साथीहरूले उनले त झलझल सम्झेका छन् नि त, यिनीहरूको कारणले गर्दा मैले प्रधानमन्त्री छोड्नु पर्यो भनेर। त्यसो हुँदाखेरि उनले उनको नजरमा हाम्रो त्यहाँ बस्ने साथीहरू कि त दास हुन् कि त उनीको चाहिँ मौन समर्थन गरेर बस्ने मान्छे हुन्। विद्रोह गर्ने मान्छे उनको नजरमा कहिले पनि राम्रो हुँदैन। हामी पनि अघि अशोकजीले भन्नुभयो, लामो समयदेखि हामी जनताको पक्षमा कुरा गऱ्यौँ, महिलाको पक्षमा कुरा गऱ्यौँ। जसले अधिकारको पक्षमा कुरा गर्छ तिनीहरूको अगाडि ती मान्छे राम्रा हुँदैनन्। तिनीहरूको अगाडि त को राम्रा हुन्छ भने कमल ओली जस्तो गीत गाइदिने मान्छे राम्रा हुन्छन्। हामीले कमल ओलीलाई हिजो पहिला जान पाऊँ भन्ने गीत गाउँदा अखिल नेपाल महिला सङ्घले प्रतिबन्ध लगाएको त्यो गीतलाई। त्यस्ता खालका मान्छेहरू उनीहरूको नजरमा राम्रा हुन्छन्।
कमला सुनार, एम कला बस्नेत र करुणा चौधरी, तीनजनाको नाम अनि रेखा सिंह, हरिकला सुनार, मिश्रा पुन, भावना पाठक, मिना बिसी। नेपालगञ्जबाट बसन्ता शर्मा, सुनिता पाण्डे, तिला योगी, विद्या सुवेदी, राम के अरे जानकीबाट सखिया रैदास, राजकुमारी कसौधन, त्यसै गरी पुनम रेग्मी, नेपालगञ्जको 19बाट गङ्गा यादव, मनसरा मल्ल, पार्वती विक, सरस्वती थापा। बैजनाथबाट आशा कुमारी सिंह, तारा सुनार, हिरादेवी शाह।
अखिल नेपाल महिला सङ्घ समाजवादीको विधान र कार्यक्रमलाई कडाइका साथ पालना गर्नेछु। म सङ्घको दिएको जिम्मेवारी पुरा गर्नेछु। म महिला माथि हुने सबै प्रकारका विभेद, हिंसा र अन्यायको विरुद्धमा सधैँ सङ्घर्षरत रहनेछु। म सङ्घको एकता, समृद्धि र विकासका लागि काममा गरिरहनेछु। म सङ्घको अनुशासन र गोपनीयतालाई पालना गर्नेछु। म जस्तोसुकै अवस्थामा पनि सङ्घको उद्देश्यबाट विचलित हुने छैन। म महिला मुक्ति आन्दोलनमा निरन्तर लाग्नेछु। पदमा मलाई जिम्मेवारी सुम्पिनु भएकोमा म लगायत मसँग निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यू र अन्य सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पार्टीका विभिन्न तह र तबकाका कमरेडहरूप्रति यो आजको भेलाले गठन गरेको नयाँ कमिटीको नेतृत्वको हैसियतले पार्टीले दिएको निर्देशन, पार्टीको विचार, नीति, सिद्धान्त र कार्यक्रमलाई सधैँभरि सिरोपर गर्दै हामीले जनताको बिचमा यस हाम्रो अखिल नेपाल महिला संघ समाजवादीलाई जनताको घर घरमा हरेक दिदीबहिनीहरूको दुःख सुखमा साथ दिने र पार्टीलाई अगाडि बढाउनको लागि सबै किसिमले लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पुनः यो भेलाबाट निर्वाचित गर्नुहुने सबै कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।